के कारणले हजुर विदेश जान पुग्नुभयो?
त्यो आफ्नो परिवारको लागि जानु, परिवार पाल्नको लागि जानुपर्ने हुन्छ।
हजुर, आमा भन्ने शब्द छ नि, त्यो शब्दले कसरी लख्नुहुन्छ?
आमा भन्ने शब्द नै प्यारो छ होइन।
हजुर
त्यो आमा भनेको आमा नै हो।
हजुर, तपाईँलाई मेरो युट्युब च्यानलमा स्वागत छ। के छ, सबै सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ?
एकदम सन्चै। हजुरतिर भन्नुहोस्।
एकदम ठिक छ। अनि तपाईँ यो शहीद पार्कमा कहिले आउनुभएको थियो योभन्दा पहिला?
छैन, पहिलोपल्ट भयो।
पहिलोपल्ट आउनुभयो। अनि कस्तो लाग्यो त शहीद पार्क? हामीले आज घुम्यौँ, बाहिरको दृश्य पनि, यो जङ्गलको दृश्य पनि हेऱ्यौँ, भित्रको दृश्य पनि हेऱ्यौँ, तपाईँलाई कस्तो लाग्यो त?
एकदम एकदमै राम्रो।
राम्रो छ है। अनि तपाईँलाई केही त्यस्तो बाल्यकालका यादहरू केही छेडौ त्यस्तो केही याद छ?
त्यस्तो यादहरू त धेरै छन्, अब नभनौँ मलाई।
भन्नु न, भन्नु, के याद छन्? सुख दुःख कसरी तपाईँले बाल्यकाल कटाउनु भयो, तपाईँको बाल्यकाल कस्तो रह्यो होला, कस्तो रह्यो होला भन्ने सबैले जान्न चाहेका छन्, भन्नु न।
गाउँतिर त्यस्तै हो, पहिलाभन्दा अहिले धेरै सुविधा छ। पहिला जङ्गलतिर दाउरा ल्याउनु जाने, बिहान गएर बेलुका आउने होइन।
हजुर
अहिले चाहिँ बरासो ठिकै छ, ग्यास चुलो पुग्यो घर घरमा।
हजुर
दाउरा चाहिँ बरासो अहिले नगएको पनि धेरै भयो, बाहिर बस्छु म त विदेशतिर।
हजुर।
त्यही हो,
ए हजुरले भन्नु खोज्नु भएको हाम्रो उमेर, हाम्रो जुन त्यो पालामा थियो त्यतिखेर गाह्रो दुःख नै हुन्थ्यो। अहिलेको अवस्थामा जे होस् ग्यास चुलो घरमा पुगेको छ, केही सुविधा पाएको छ, हामीले चाहिँ दुःख नै भोग्नु पर्यो।
दुःखै हो पहिला।
त्यतिखेर अब सुविधा थिएन एउटा। हुन त हामी तपाईँ कालीकोटको राजकोट नगरपालिकाको हुनुहुन्छ हो?
राष्ट्र 4
राजकोट नगरपालिका हुनुहुन्छ। त्यतिखेर त्यहाँ विकट नै थियो, विकट कालीकोट हो, कालीकोट विकट नै थियो।
एकदम विकट हो पहिला त।
र त्यतिखेर मान्छेहरूले धेरै एउटा दुःख नै भोगे, भोग्न त हामीले पनि दुःख भोग्यौँ। तर हजुरलाई आफ्नो जन्मभूमि कस्तो लाग्छ त?
जन्मभूमि त अब जन्मभूमि होइन, ठिक लाग्छ, अरूभन्दा पनि राम्रै लाग्छ होइन।
हजुर।
अब जहाँबाट गए पनि आफ्नै ठाउँमा आउनु पर्यो। अरू ठाउँमा जति ठाउँमा जुन ठाउँमा जति बसे पनि आफ्नो ठाउँ भने आफ्नै ठाउँ हो।
ए हजुरले बिचमा अघि भन्नुभयो म त नेपालमा भन्दा पनि विदेशमा धेरै बसेँ भन्नुभयो। तपाईँ विदेशमा जानुको कारण वा व्यक्तिगत आफ्नो कारणै होला, एउटा जिम्मेवारीको कारण हुनसक्छ, के कारणले हजुर विदेश जान पुग्नुभयो?
त्यो आफ्नो परिवारको लागि जानु, परिवार पाल्नको लागि जानुपर्ने हुन्छ।
हजुर। अनि अहिलेका हजारौँ युवाहरू नेपालमा केही पनि हुन्न, नेपालमा रोजगार छैन भनेर विदेशमा जान खोजिरहेको हुन्छ। के छ विदेशमा त्यस्तो सजिलो छ कामहरू गर्न, हरेक कुरा?
विदेशमा पनि सजिलो त होइन, तर पनि अब जानुपर्ने हुन्छ, पेट पाल्नु पर्यो। नेपालमा जागिर छैन, केही छैन।
ए हजुर, विदेशै जानुभएको समथिङ कति वर्ष जति भयो त हजुर?
मलाई 2 वर्ष ग्याप छोडेर 8-10 वर्ष भयो मलाई विदेश बसेको।
विदेशै बस्यो 10 वर्ष भयो है। ए हजुरले फ्यामिली पनि पाल्नुपर्छ भन्नुभयो कि हजुरले बिहे गरिसक्नु भएको र?
बिहे गरेको 2-3 बच्चा छन्।
ए अहिले बच्चा बच्चीहरू कहाँ गाउँमै छन्, गाउँतिर छन्? ए बच्चा बच्ची त सबै सन्चै हुनुहुन्छ।
एकदम सन्चै।
हजुरले एउटा विदेशमा एउटा रोजगारीको सिलसिलामा नेपालमा केही नभए एउटा फ्यामिली पाल्नलाई विदेश पुग्यो भन्नुभयो। अहिले हुन पनि नेपालमा रोजगारी छैन, हजारौँ युवाहरू त्यही एउटा आफ्नो पेट पाल्नको लागि, एउटा फ्यामिली पाल्नलाई विदेशमा जानु परेको छ। त्यो स्वाभाविक नै हो, हामीले पनि बुझेका छौँ। र हजुरलाई आफ्नो आमा भन्ने शब्द छ नि, त्यो शब्दले कसरी लख्नुहुन्छ?
आमा भन्ने शब्द नै प्यारो छ होइन।
हजुर
त्यो आमा भनेको आमा नै हो।
हजुर,
अरू आमाभन्दा बाहेक ठुलो अरू केही हुन्न, आमा बुवाभन्दा बाहेक अर्को ठुलो हुन्न।
आमा बुवा भगवान् हुनु हो, भगवान् हुनु। यदि तपाईँले कसैले पैसा र मायामा के छान्नु पर्यो भन्नुभयो भने तपाईँ के छान्नुहुन्छ? धन कि मन भनेर तपाईँले छान्नु पर्यो भने तपाईँ के छान्न चाहनुहुन्छ?
मनै छान्नुपर्छ, माया नै ठुलो हो।
हो,
माया भयो भने पैसा भइहाल्छ नि त।
मन भयो भने पैसा आउँछ हो। ए त्यसो भए अब हजुरलाई एउटा अन्तिम प्रश्न पनि भन्न चाहेँ मैले। हजुर अब विदेश फेरि पनि जाने प्लानमा हुनुहुन्छ हो र?
फेरि जाने हो, 20 तारिक फ्लाइट छ।
हजुर त्यसो भए विदेशको लागि नेपालमा अझै पनि केही रोजगार पाउने सम्भव देख्नु भएन, विदेश जाने प्लानमा हुनुहुन्छ हो? ए कहिले छ त हजुर विदेश? अब केही समयको लागि मात्रै हो कि नेपालको लागि तत्कालै हुनुहुन्छ कि वा लामो समयसम्म नेपाल बस्नुहुन्छ?
पर्सि दिउँसो जाने विदेश, 20 तारिक भनेपछि
ओहो आमा, त्यसो भए त तपाईँको फ्लाइट नजिकै नै रहेछ।
एकदम नजिक।
ठिक छ, तपाईँसँग भेटेर एकदम खुसी लाग्यो है। अब हुन पनि अब हामीले के नै भन्नु छ र, हजारौँ युवाहरू विदेशी नै परेको छ, नेपालमा रोजगार छैन। तपाईँ पनि त्यही सिलसिलामा विदेश पुग्नुभयो, विदेशमा दुःख हुन्छ नै भन्नुभयो, दुःख अब जति भने आफ्नो स्वदेश जस्तो विदेश त कहाँ हुन्छ भन्नु नै भयो। ठिक छ, तपाईँले हाम्रो आफ्नो व्यस्तताको समयलाई पनि केही टाइम हामीले दिइदिनु भयो, तपाईँले एकदम धन्यवाद छ।